नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ वेकअप नेपालबाट हेरिरहनु भएको मेरा हितैषी मित्रहरू तथा साथीहरूमा म प्रकाश विरही। साथीहरू, आजको विषयवस्तु अथवा आजको भिडियो निर्माणको प्रसङ्ग सुरु गर्नुभन्दा पहिला एउटा प्रश्न तपाईहरूलाई छोड्न चाहन्छु। प्रश्नमा अथवा प्रश्नको सही जवाफ अथवा प्रश्न विपरीत तपाईलाई मनमा लागेको एउटा जिज्ञासा अथवा प्रतिक्रिया चाहिँ के रहन्छ कमेन्ट बक्समा लेख्नुहोला भन्दै प्रश्न यस प्रकार रहेको छ। साथीहरू, प्रेम सबैभन्दा ठुलो कुरा हो। कसैको मन जित्नलाई प्रेम चाहिन्छ अथवा प्रेम हुनलाई कसैको मन जित्नुपर्छ भन्ने हामीलाई लाग्छ भने प्रेम पछि विवाह हुन्छ र विवाहपछि डिभोर्स हुन्छ, राइट? मतलब कि जस्तो कि हाम्रो प्रेम, हामी कसैको प्रेम हुन्छ, प्रेमपछि विवाह हुन्छ, कसैको नहोला पनि खैर हाम्रो प्रेम हुन्छ जे भए पनि प्रेमपछि हाम्रो विवाह हुन्छ, विवाहपछि हाम्रो डिभोर्स हुन्छ। र प्रेमपछि पनि भएको विवाह अथवा प्रेम विवाह, यसरी बुझ्नु न, अलिकति मुस्किल भयो बुझाउन, माफ गर्नुहोला। प्रेम विवाह गर्नुभयो तपाईँले अथवा प्रेम भइसकेपछिको विवाह त विवाह हुनुपर्ने, प्रेम गरेर गरेको विवाह पनि किन डिभोर्स हुन्छ? यसरी बुझ्नु है। तपाईँ प्रेम गरेर विवाह गर्नुहुन्छ र पनि डिभोर्स हुन्छ कैयौँ वर्षपछि अथवा इन फ्युचर भोलिका दिनमा, र प्रेमपछि भएको विवाह पनि किन डिभोर्समा परिणत हुन्छ? तपाईँलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला है त भन्दै आजको प्रसङ्ग सुरु गर्न चाहन्छु। आजको विषयवस्तु यस्तो रहेको छ, सम्भवतः यस्तै यस्तै रहेको छ। हामी प्रेम गर्छौँ कसैलाई र प्रेमपछि दसौँ सालपछि, पाँचौँ साल अथवा अनेकौँ सालपछि अथवा इन फ्युचर भोलिका दिनहरूमा डिभोर्स हुन्छ हाम्रो विवाह। साँच्चीकै भन्ने हो भने प्रेमपछि के विवाह त भयो, तर प्रेम भएर नै भएको विवाह पनि डिभोर्स हुनुपर्ने हो र? एउटा मागेर गरेको विवाह ठिकै छ, नबुझेर नसुनेर गरेको विवाह, मागेर गरेको विवाह डिभोर्स भयो हामी मान्न सक्छौँ। तर प्रेम भएर बुझेर कैयौँ वर्षसँगै भएर बसेर अनि डिभोर्स हुने अथवा सम्बन्ध विच्छेद हुने कारण चाहिँ के? यसै विषयमा हामी कुरा गर्नेछौँ आज। सबभन्दा पहिला सम्बन्ध विच्छेद हुनुको कारण भनेको मलाई यस्तो लाग्छ कि सम्बन्ध विच्छेद हुनुमा मायाले खासै प्रभाव पार्छ जस्तो मलाई लाग्दैन, प्रेमले खासै प्रभाव पार्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भन्ने कुरा पनि बुझ्नु होला है त, सुन्नु होला। किन भन्दा जुन हामी माया भन्छौँ नि, प्रेम भन्छौँ नि, त्यो प्रेम बिहे नहुँदा कसैसँग भयो भने त्यो प्रेम हो। जस्तो कि तपाईँले मागी विवाह गर्नुभयो, तपाईँले देख्नु भएको छैन, कुनै पक्षले केटा पक्ष अथवा केटी पक्षले कसैले कसैलाई सुनेको छैन, देखेको छैन र पनि विवाह हुन्छ, राइट? र पहिला माया नै छैन, पहिला चिनेकै छैन र पछि गएर विवाहमा परिणत भयो अथवा विवाहमा हामी सम्बन्धमा सँगै भयौँ भने भोलि गएर प्रेम कसरी हुन्छ? त्यो प्रेम हो कि बाध्यता हो? ठिक छ, तपाईँले प्रेम विवाह गर्नुभयो, बोल्दै हाँस्दै गर्दा कसैले कसैको मन जित्नुभयो, प्रेम भयो, अनि प्रेमलाई सबैको दुवैजनाको मन मिलेर विवाहमा परिणत गरौँ भन्ने कुरा भयो र विवाह भयो, यो एउटा अलग पाटो रह्यो। तर तपाईँले चिनेको छैन, जानेको छैन, एकपटक देखेको भरमा होइन विवाह गर्नुभयो भने भोलि प्रेम भइ नै हाल्छ भन्ने कुराको ग्यारेन्टी के? त्यो त बाध्यता भएन र। यदि प्रेम भइहाल्यो भने त ठिक छ ल, ओके। यदि प्रेम भएन भनेपछि एकले अर्कालाई मन परेन, एकले अर्काको व्यवहार मन पराएन, रुचाएन भनेपछि त्यसको कारण के हो? त्यसैले मैले भन्न खोजेको कुरा बुझ्नु होला। एउटा विवाह गर्नुभयो, विवाहपछि कुरा मिलेन अथवा एक अर्काको व्यवहार बिहेभियर अथवा कुनै चिज मिलेन अथवा मन परेन भने पनि तपाईँ फिर्ता हुने कुरा अथवा भिन्न भएन भने पनि तपाईँले आफ्नो श्रीमतीलाई रिटर्न गर्ने कुरा त आएन, हो कि नै? त्यो के भयो? बाध्यता भयो। यो बाध्यतामा रहेर प्रेम गर्नेहरू तपाईँ कैयौँ हुनुहोला, मैले भने जस्तै गरी मैले भनेको बुझ्नुहोला, ताकि यही बाध्यताभित्र पनि प्रेम हुनुपर्छ, अब त बिहे गरेर आइयो, अब त अन्त जाने ठाउँ छैन अथवा अर्को मान्छे ल्याउने ठाउँ छैन। प्रेम भइसकेपछि विवाह भइसकेपछि हामी प्रेम भए जस्तो गरेर त बाँच्नुपर्छ। अब मन परे पनि पर्यो, मन नपरे पनि पर्यो, अब अन्त जाने ठाउँ भएन, बाटो भएन भनेर यो बाध्यतात्मक प्रेम गरेर सम्बन्ध बचाइरहनु भएको तपाईँ कैयौँ हुनुहुन्छ, मलाई थाहा छ। त्यही भित्रका कैयौँले सोच्नुहुन्छ होला नराम्रो पनि र राम्रै सोचे पनि एक दिन कुरा मिल्दैन, एक दिन कुरामा वाद विवाद हुन्छ अथवा एउटा सानो कुराले चाहिँ ठुलै एउटा घटना निम्त्याइदिन्छ र त्यो घटनामा झेल्न नसक्नु भएको तपाईँ त्यो घटनालाई सजिलै पार गर्न सक्नु अथवा नसक्नु हुने तपाईँहरूको चाहिँ खास गरेर सम्बन्ध बिच्छेद हुने हो। मेन कुरा सम्बन्ध बिच्छेद हुनुको मुख्य पाटो भनेको यो हो, हैन। आफूलाई मन नपर्नु, उसको विवाह व्यवहार एकअर्कामा नरुचाइनु, एउटा त्यो भइहाल्यो, हैन। बाध्यतामा चाहिँ प्रेम गरिरहेको, बाध्यतामा चाहिँ सँगै बसिरहेको, बाध्यतामै छोराछोरी भएको, बाध्यतामै सन्तानहरू भएको र बाध्यताले पनि के गरेको त प्रेम भए जस्तो गरेको, हैन। यस्तो कैयौँ हुनुहोला। यस्तै यस्तै भएर 8-10 वर्ष बितेको, 5-7 वर्ष बितेको, धेरै वर्ष बितिसकेको मान्छे एक दिन कुरा मिल्दैन, एक दिन भने जस्तो हुँदैन, एक दिन चाहिँ त्यो कुरा के हुन्छ त बाहिर आउँछ, हैन। त मनदेखि गरेको माया र बाध्यतामा गरेको माया तपाईँ आफै बुझ्नुहोस्, यसमा आकाश पातालको फरक छ। यो कारणले पनि सम्बन्ध बिच्छेद हुनेको मुख्य कारण हो, हैन। अर्को कारण के हुन्छ भन्दाखेरि, जस्तो मैले मेरो प्रसङ्ग त के हो भन्दाखेरि प्रेम बिबाह भएर पनि सम्बन्ध बिच्छेद किन भन्ने कुरा हो, हैन। प्रेम बिबाह हुन्छ 2-4 वर्ष, 4-5 वर्ष, 8-10 वर्षै लभ परेर विवाह हुन्छ कैयौँको, हैन। र विवाह भइसकेपछि पनि 20 वर्षपछि, 27 वर्षपछि, हैन, 15 वर्षपछि, 10 वर्षपछि सम्बन्ध बिच्छेद रहेका, जो कि प्रेम बिबाह भएका तर पछि गएर सम्बन्ध बिच्छेद भएका लामो समयपछि छोराछोरी सबै एउटा घर परिवार भइसकेको मान्छे पनि सम्बन्ध बिच्छेद हुने यो कारण चाहिँ के त भन्ने लाग्ला। र कैयौँले भन्नुहुन्छ कि कुरा हो, हिजो मिल्यो, हैन, आज भोलि मिल्न सकेन, समयअनुसार सबै चिज परिवर्तन भयो, मान्छे परिवर्तन हुनु भएन। अब भन्नुहुन्छ हिजोको समय अर्कै थियो, आजको समय अर्कै भयो, समयअनुसार आफ्नो यात्रा गतिशील हुन सकेन, यो कारणले पनि सम्बन्ध बिच्छेद भयो, कुरा मिलेन, हामी अलग अलग भयौँ भन्नुहुन्छ, हैन। कैयौँले कति सहजीकरण, कति सजिलै भन्नुहुन्छ कि हाम्रो कुरा मिलेन, हैन, अनि हामी आफ्नो आफ्नो बाटो लाग्यौँ भन्नुहुन्छ। अरे बाबा, आफ्नो आफ्नो बाटो लाग्ने भए त पहिले लाग्नु नि, हैन। अनि आफ्नो आफ्नो बाटो, आफू त आफ्नो आफ्नो बाटो लाग्यो, तर परिवारको भविष्य चाहिँ के, आफ्नो फ्यामिली अनि बच्चा बच्चीको भविष्य चाहिँ छैन र। त्यही भएर आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि हेर्नुपर्छ भन्ने कुरा हो। सम्बन्ध बिच्छेद हुने, प्रेम भएर पनि सम्बन्ध बिच्छेद हुने भन्ने कुरा के हुन्छ भन्दाखेरि, प्रेम सुन्नु होला, मुख्य कुरा भन्दैछु, प्रेम भएर सम्बन्ध बिच्छेद हुने कुरा। प्रेम हुन्छ कति बेला 16, 17, 18, 19 वर्ष कि विवाह हुनुभन्दा पहिला प्रेम हुन्छ। प्रेममा रहिरहँदाखेरि परिवारलाई त थाहा हुन्न, हैन। एउटा सिर्फ केटा र केटीमा मात्रै हुन्छ प्रेम, हैन। त्यो केटा र केटीमा मात्रै भएको प्रेम परिवारलाई थाहा हुन्न, अथवा थाहा भए पनि विवाह हुने बेला हुन्छ, हैन। त्यति बेला चाहिँ थाहा हुँदैन, त्यो आफ्नो आफ्नो तर्फबाट सेल्फ लभ हुन्छ, हैन। यो कारणले त्यति बेला थाहा हुँदैन। थाहा नभएपछि अब परिवार, आफ्नो घर परिवारको चाहिँ कनेक्टिङ हुन्न त्यो, मतलब केटी पक्ष र केटा पक्षको घरको कनेक्टिङ त अथवा घरको त्यो हुन्छ नि पारिवारिक बुझाइ हुँदैन। विवाह भएपछि अनि हुने कुरा हो त्यो कन्डिसन, घरको कन्डिसन, घरको कनेक्टिङ, घरसँग घर कनेक्टिङ हुने कुरा पछि हो। विवाह भइसकेपछि कनेक्टिङ हुन्छ, हैन। विवाह भइसकेपछि एकअर्काको बुझिन्छ, यसको घर यहाँ रहेछ, यसको घर उहाँ रहेछ, यो घरको अवस्था यो रहेछ, यो घर यो मान्छेको अवस्था यो रहेछ, खासमा रियल मान्छे त यो रहेछ, हैन। यसले मलाई यस्तो भनेको थियो, उस्तो भनेको थियो, सबै कुरा के हुन्छ बिहेपछि थाहा हुन्छ, हैन। अब लभ पर्दा नै त्यति बेला माया गर्ने बेला के हुन्छ भन्नुहुन्छ भने माया नै सबैभन्दा ठुलो कुरा हो। हामीलाई घर चाहिँदैन, हामीलाई व्यक्ति चाहिँदैन, हामीलाई कुनै पनि संसार चाहिँदैन, तर माया भयो हुन्छ भन्ने कुरा हुन्छ। अब बिहेपछि सबै कुरा चाहिन्छ। बिहे अघि संसार नै माया हो भन्ने हुन्छ भने बिहेपछि सबै कुरा नै संसार हो भन्ने हुन्छ क्या, बुझ्नुभयो? यो कारणले पनि बिहे भइसकेपछि घरको कन्डिसन, घरको आर्थिक अवस्था, घरको फाइनेन्सियल कन्डिसन धेरै कुरा हुन्छ नि त, त्यो कुराले पनि प्रभाव पार्छ होला। घर राम्रो ठाउँमा छैन होला, होला घरै छैन होला, हैन, होला कसैको फाइनेन्सियल कन्डिसन ठिक छैन होला, कसैको फाइनेन्सियल कन्डिसन अथवा आर्थिक अवस्था चाहिँ धेरै माथि छ होला र केटी पक्षसँग केटा पक्षको फाइनेन्सियल कन्डिसन त्यो लेभल मिल्दैन होला, हैन। अनेक हुन्छन् सम्बन्ध विच्छेद हुने कुराहरू। र जसले प्रेम बुझेको छ, जसले चाहिँ मनबाट भएको प्रेम साँच्चीकै बुझेको छ, त्यो मान्छेको चाहिँ सम्बन्ध विच्छेद हुन्छ जस्तो मलाई लाग्दैन। एउटा खुसी हुने अर्को कुरा तपाईँले बुझ्नुहुन्छ, एउटा मान्छे खुसी हुने आशमा अथवा सुखी हुने आशमा यदि कसैले प्रेम विच्छेद गर्छ भने त्यो मान्छे जीवनमा कहिल्यै पनि कहिल्यै पनि सुखी अथवा खुसी दुईटै चिज हुनै सक्दैन। कुरा बुझ्नु होला कि कुनै मान्छे एउटा सुखी हुने आशमा अथवा अरूको फाइनेन्सियल कन्डिसन हेरेर, एउटा आर्थिक अवस्था हेरेर अथवा आफू खुसी हुने अथवा सुखी हुने आशमा चाहिँ कसैसँग सम्बन्ध विच्छेद गर्छ भने त्यो मान्छे जीवनभर कहिले पनि सुखी न खुसी यो दुवै चिजबाट वञ्चित रहिरहन्छ। किन भन्दा फाइनेन्सियल कन्डिसन हाई हुनेहरूसँग पनि लेभल मिल्दैन, उनीहरूसँग पनि सम्बन्ध एक दिन विच्छेद हुने हो। फाइनेन्सियल कन्डिसन लो हुनेहरूसँग पनि सम्बन्ध मिल्दैन भने आखिर सुख कहाँ छ त? सुख र दुःखको यो पाटो जसले मिलाउन सक्दैन उनी मान्छेहरूको सम्बन्ध विच्छेद हो। आश लालच र एउटा आश लालचलाई आफ्नो सम्बन्धसँग दाँच्ने मान्छे अथवा कम्पेयर गर्ने मान्छे जीवनमा कहिल्यै पनि न सुखी न दुखी हुन्छ, सरी न सुखी न खुसी हुन्छ। त्यो जहिले पनि हुने भनेको दुखी मात्रै हो होला केही क्षणको लागि, हैन। फाइनेन्सियल कन्डिसन अथवा आर्थिक अवस्थाले मान्छे सुखी हुन्छ अथवा खुसी हुन्छ भन्ने कुरा एउटा भ्रम मात्रै हो। हो, फाइनेन्सियल कन्डिसन चाहिन्छ, पैसा हो। फाइनेन्सियल कन्डिसन भन्नाले, आर्थिक अवस्था भन्नाले घरको आर्थिक अवस्था राम्रो भयो भने एउटा परिवारलाई सुखी खुसी हुन्छ भन्ने सोच्नु एउटा राम्रो हो, ठिकै हो। तर कुरा कहाँनिर हुन्छ भन्दाखेरि फाइनेन्सियल राम्रो हुनेहरूकै सबै खुसी भए नि त, सुखी भए नि त, छैन नि त। एउटा अनि सम्बन्ध विच्छेद हुँदैन कस्ता मान्छेको भन्ने चलन छ भनेपछि समाजमा जसको फाइनेन्सियल कन्डिसन आर्थिक अवस्था मजबुत हुन्छ, जसको घर हुन्छ, जसको सबै कुराले सम्पन्न हुन्छ, त्यस्तो मान्छेको चाहिँ कम सम्बन्ध विच्छेद हुन्छ भन्ने कुरा छ। यो चाहिँ होइन, बरु त्यस्तो मान्छेको चाहिँ घरमा झैझगडा चाहिँ कम हुन्छ, बुझ्नुभयो नि। तर खुसी र सुखी भन्ने कुरा पैसाले हुन्छ भन्ने कुरामा मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दा धेरै पैसा हुनेहरू, जस्तो मानौँ कि केटी पक्ष धनी छन् एउटा कुरा होइन, केटा पक्ष गरिब छन् भने त्यहाँनिर के हुन्छ, त्यहाँनिर सम्बन्ध विच्छेदको एकदम ठुलो हुन्छ सम्भावना हुन्छ। किन भन्नुहुन्छ भने त्यो केटी पक्षले खेप्नै सक्दैनन् के। अनि अर्को कुरा केटा पक्ष चाहिँ धनी छ होइन, केटा पक्ष चाहिँ एकदम सम्पन्नशाली छ, केटी पक्ष चाहिँ अलिकति फाइनेन्सियल हिसाबले कमजोर नै छन् भने त्यो सम्बन्ध एकदम बवाल हुन्छ बरु, बुझ्नुभयो नि भन्न खोजेको। सकभर सम्बन्ध जोड्ने बेला के हुन्छ भन्दाखेरि लेभल चाहिँ जहिले पनि हेरिन्छ अथवा हेर्नु पनि पर्छ आर्थिक हिसाबले अथवा सबै हिसाबले। तपाईँले मैले भने अघि सम्बन्ध विच्छेद हुने भनेको घर घरको कनेक्सन हुँदैन, मात्रै हर्ट टु हर्ट कनेक्सन हुन्छ विवाह पहिला, अनि विवाहपछि सबै चिजको कनेक्सन हुन्छ र सबै चिजको बुझाइ के हुन्छ, पर्याप्त हुन्छ र सम्बन्ध विच्छेद हुने गर्दछ। बुझ्नुभयो होला नि यति भनेपछि त। त्यसैले कहिले पनि एउटा तपाईँलाई सिम्पल उदाहरण भन्छु, मान्छे आत्मनिर्भर हुनु भनेको सबैभन्दा राम्रो कुरा हो है। आत्मनिर्भर हुनु भनेको आफू मतलब एक्लै बाँच्न सक्ने हुनु भन्ने कुरा त हो हैन। जब मान्छे आत्मनिर्भर हुन्छ नि त्यो मान्छेको कुरा अर्कै हुन्छ, बुझ्नुभयो नि भन्न खोजेको। जब मान्छेले 2 रुपियाँ थोरै कमाउन सुरु गर्छ त्यो मान्छेको सोचाइ, त्यो मान्छेको कुरा अग्लै हुन्छ, अर्कै हुन्छ, बुझ्नुभयो नि। जस्तो कि केटा मान्छेले हिजो 2000 कमाउँथ्यो, आज 4000 कमायो भने त्यसको सोच अर्कै हुन्छ। केटी मान्छेले हिजो नकमाउने मान्छेले पनि आज 2000 कमाउन थाल्यो भने उसको सोच अर्कै हुन्छ, बुझ्नुभयो। यति भनेपछि आफू सेल्फ डिपेन्ड हुनु राम्रो कुरा हो, तर म सेल्फ डिपेन्ड भएँ, अब म चाहिँ एक्लै बाँच्न सक्ने, म आत्मनिर्भर भएँ भनेर सम्बन्धमा दखल पुर्याउने अथवा सम्बन्धमा अचड घचड बनाउने, सम्बन्धलाई बिगार्ने, भन्ने कुरा चाहिँ अलिकति चाहिँ मैले देखेको केटी पक्षबाट हुन्छ कि जस्तो लाग्छ। जस्तो कि अहिले हाम्रो समाजमा धेरै महिलाहरू, धेरै हैन केटी मान्छेहरू, महिलाहरू विदेशी भएका छन् अथवा विदेशमा गएका छन् र केटा मान्छे चाहिँ घरमै हुन्छ अथवा केटा मान्छे पनि कुनै देशमा होला, त्यो आफ्नो ठाउँमा छ हैन। केटा मान्छेले कमाउँदासम्म एउटा घर, केटा मान्छेले कमाएर घर चल्दासम्म चाहिँ केही भएको हुन्न र जब केटी मान्छेले कमाएर घर चल्न सुरु गर्छ तब सम्बन्धमा एकदमै ठुलो दरार आउँछ। बुझ्नुभयो? दरार किन आउँछ भन्दाखेरि मैले कमाएँ, म कमाउन सक्ने भएँ, म आत्मनिर्भर भएँ, मैले पालेको छु, मैले घर चलाएको छु भन्ने कुरा हुन्छ। र मेन कुरा त अझ के हो भन्दा चप्पल लगाएर विदेशी भएको, जबकि जुत्ता लगाउने परिस्थितिमा जब आइन्छ तब आफूले संसारै परिवर्तन गरे जस्तो, आफू चाहिँ केही ठुलै मान्छे भए जस्तो महसुस हुन्छ। त्यो केटा मान्छेभन्दा अलिकति थोरै हकमा चाहिँ केटी मान्छेमा हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ, अन्यथा चाहिँ नलिनु होला भन्दै तपाईँहरूको सम्बन्धलाई बिग्रिन नदिनुहोस्। कुन अवस्था छ सम्बन्धमा, कुन अवस्थामा हुनुहुन्छ, अवस्था मान्छेको परिवर्तन हुन्छ, जसरी मौसम परिवर्तन हुन्छ त्यसै गरी मान्छे हो, मान्छेको अवस्था परिवर्तन हुन्छ। मेहनत आफ्नो ठाउँमा गर्नुहोस्, मेहनती मान्छे भयो भने हरेक कुरा सहज हुन्छ। मेहनती र सङ्घर्ष गर्न सक्ने मान्छे नै सबैभन्दा ठुलो महान हो। पैसा भन्ने कुरा आज होला नहोला, भोलि होला नहोला, जो कोहीले पनि कमाउन सक्छ पैसा भन्ने कुरा। फरक यति हो कि धेरै र थोरैको कुरा हो र धेरै पैसा भयो भने हामीलाई चाहिँ सुख हुन्छ भन्ने कुरा चाहिँ यो भ्रममा नपर्नु हुन विनम्र अनुरोध गर्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्दै युट्युब च्यानल वेकअप नेपाल हेरिरहनु भएको, त्यसै गरी फेसबुक पेजमा पनि म राख्नेछु प्रकाश बिरही नामको फेसबुक पेज। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पनि अथवा हेर्नुभयो अहिलेसम्म अन्तिमसम्म भने प्रकाश बिरही पेजलाई फलो गरिदिनु होला। त्यसै गरी युट्युब च्यानलबाट हेर्नुभयो अहिले अन्तिमसम्म भने अन्तिमसम्म हेर्नुहुने तपाईँलाई विशेष विशेष धन्यवाद। युट्युब च्यानललाई एकपटक सब्सक्राइब गरिदिनु होला ताकि यस्तै यस्तै भिडियो निर्माण गर्न मलाई हौसला हुनेछ भन्दै म पनि यो भिडियोबाट फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्ते, बाई बाई।